साथीहरू गुराँस कस्तो, हामी चाहिँ दर्शन अझै यहाँ गर्नै बाँकी छ। अब फेरि जाडोले हेर्नु त। तपाईँको कि यो कसको अरे चस्मा? हामीले त तातो तातो अब भाइले नानीले यसो पाइहाल्छ नि। मजाले फुलिरहेको छ कि यहाँनिर चाहिँ। यसरी थाक थाक चाहिँ किन राख्छ हाम्रो दिदीले भन्नुहुन्छ है। परदेखिको हिँड्दै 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 आएको। सबैजना टिकटकहरू बनाउनु हुँदैछ। खाजा नास्ता पाउने ठाउँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ बिहान बिहानै रेडी भएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुनेछ यति धेरै अँध्यारो नै छ, उज्यालो भएकै छैन। हजुरले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला हामी चाहिँ कहाँ जान आँट्दैछौँ भनेर चाहिँ। अनि साथीहरू, आज चाहिँ विशेष गरी चाहिँ 3 गते रहेको छ। अनि हामी चाहिँ 3 गतेको दिन चाहिँ घुम्नुको लागि चाहिँ तिनजुरे जाँदैछौँ। अनि म चाहिँ यत्रो वर्ष भइसक्यो है, अनि अहिलेसम्म तिनजुरे चाहिँ पुगेको छुइनँ। जाने जाने भन्दा भन्दा यत्रो उमेर गइसक्यो है। फाइनली आज चाहिँ जुरेको छ तिनजुरे जानुको लागि चाहिँ। अनि यहाँ माथिबाट अब मम्मी, सासु मम्मी आउनुहुन्छ, म रेडी भइसक्यो, तलको बहिनी रेडी भइसक्यो। ल साथीहरू, गाडी आए जस्तो छ। अनि तलबाट नन्दा बहिनी, नन्दा बहिनीको सासु, साथीहरू, काकी सासूहरू सबैजना भएर चाहिँ हामी लगभग 8जना जस्तो हुन्छौँ होला मान्छे। अनि 8जना भएर चाहिँ जान आँट्दैछौँ तिनजुरे लालीगुराँस फुलेको हेर्नुको लागि चाहिँ। अनि अब भयो भने मन्दिर भयो होइन, अब बिहान मन्दिर पनि जाने कुरा छ नि त, त्यही भएर अनि यहाँनिर खाली पेटमै दबाई खाइवरी चाहिँ रेडी हुँदैछु। अनि म चाहिँ आज त्यही तिनजुरे जानुको लागि चाहिँ फाइनली मैले लुगा लिएर आएको। अनि मेरो आउटफिट यस्तो छ, भरे हजुरहरूलाई म उज्यालो भएपछि देखाउँछु, अहिले त अँधेरै छ नि त। अनि 4 बजी जाने भनेर चाहिँ सल्लाह भएको, तर 4 त होइन 5 बज्न आँटिसकिसक्यो। आफू पनि भर्खर रेडी भयो, साह्रो अँधेरो। अनि 4 बजी जाने जाने भन्थ्यो, 4 त होइन 5 भइसक्यो मार्छ नै। ल साथीहरू, अघि नै पो गाडी आएको होला त आएको रहेनछ, भर्खर पो गाडी त आउँदैछ। 4 बजी जाने प्लान 5:30 भइसकिसक्यो। अब के गर्नु, नेपाली टाइम हो, यस्तै हुन्छ भन्थ्यो। ल, यहाँ जाडो हुन्छ अरे, यहाँनिर लुगाहरू बोकेको भरे जाडो भइहाल्यो भने चाहिँ टक्क लगाएर लगाउने हो। ए दिदी, यो अगाडि पो बस्नु पऱ्यो, म खाली छ। ए त्यस्तो पो त, धन्यवाद। नात लाग्छ भनेर।
लु बस्नु तपाईँहरू, म त छेउमा बस्छु।
ल साथीहरू, हामी चाहिँ यहाँनिर बर्खाची आएर चाहिँ यहाँ तेल हाल्दैछ भाइले। अहिले कति 6 बज्न आँटिसक्यो बिहानको।
आज ढिलै हुने।
छिटो भन्दा भन्दै ढिलो भइहाल्यो। अब पर्खा पर्खी गर्दा गर्दा भाइले फेरि बाटो नदेखेर सुरुमा त्यस्तै ढिलो भयो। 3 घन्टामा पुऱ्याउने भन्दा त भाइले तुफानै उडाउँछ र फेरि पुरा गीत बजाउँदैछ र भिडियो गर्ने अप्ठ्यारो पछाडि।
4 बजी आउनु भयो अरे।
सानो मान्छे पर्खिँदा झन् ढिलो होइन। ल साथीहरू, हामी चाहिँ यहाँनिर भेटारमा रोकेको। यहाँनिर चाहिँ अब नास्ता खायो जानु भनेर साह्रै खाली पेट भएर गाह्रो भयो। उयो मगाउँदै गर्नु न दिदी। अनि म त तर नि तातो त फेरि। चना। खोइ अब के के खानु। ल गाइजहरूलाई कस्तो हुन्छ त पछाडि बसेर। आमामा।
म त नखाने मान्छे केही।
तिनजना उस्तो उस्तै।
म चाहिँ नखानु पर्यो।
कसको, मेरो? म त्यो निन्द्रा नलागेर। खै पूजा अनि के भयो त, पूजा गरे पनि भेज खाएर जाँदा। अनि यहाँ भेटाएर चाहिँ खाजा खान आँट्दैछौँ हामी। ए यो भाइ बोलाउँथ्यो नि, खान्छ होला त। अनि त बिचरा ड्राइभर भाइ चाहिँ। अनि कस्तो खाली पेट भएर अब मन्दिर जानु भनेर घरदेखि नै उयो चामल फुलहरू त लिएर आइरहेको छु कि, तर अब के गर्नु साथीहरू, अब सकिँदैन नि त खाली पेट। अनि उयो त्यही भएर थुक्पा खानु ल, थुक्पा आयो तातो तातो। हामी चाहिँ थुक्पा नखाने हो, चना भुजा खाने।
यो कसले?
थुक्पा खाने होइन तिमी?
यो कसलाई?
खाने कि नखाने?
को नि त अनि, के खाने एउटा?
मलाई होला, म खान्छु होस्।
यता दिनु।
चना खाने?
के भन्छ हौ, छ्या यो मोबाइल पनि।
के नखाने हो अनि?
चना खाऊ ल मसँग।
यो त धेर हुन्छ होला हौ।
चिया र बिस्कुट खान्छ होला, बिस्कुट भन्दै थियो।
एक, दुई, तिन, तिन, तिन ठाउँ हौ। मम्मी नखाने अरे त। ऊ खाइसक्यो त कान्छीले थोक। भरे मात लाग्छ, खाऊ चना भुजा। नखाने? ल।
बिस्कुट खाने भन्दै थियो, कस्तो बिस्कुट खाने?
ओ धनकुटे बिस्कुट खाऊ त्यसो भए। यता छ फेरि खाँदाखेरि मात लाग्छ अरे, अलग्गै बसिरहेछ।
ठुलो रहेछ त।
परेको छ है साथीहरू, खाँदा मात लाग्ने, हामी चाहिँ नखाँदा मात लाग्ने भएर खाएको।
यता, यता, यता एउटा।
यता एउटा।
यता, यता। दुइटै।
तान्नु हो न, मेरै मात्रै तानेको है म त।
यो खाऊ त नानी।
घरमै आइसक्यो। ल साथीहरू, खाजा चाहिँ खाइसक्यो नि, अब चाहिँ जाने हो। अहिले त कति 7 बज्न आँटिसकिसक्यो हौ। आज खै पर्खा र पर्खी गरेर अलिक ढिलो नै भयो, छिटो पुग्ने योजना थियो, ढिलो भयो। तर खै त लाली गुराँस देख्दैन त। ल साथीहरू, लाली गुराँस आइपुग्यो, गाडीले मातेर पो भएन। कस्तो राम्रो कलर छ तर हल्लिएर। यहाँ चाहिँ बाटो यस्तो कच्चा रहेछ नि त। बल्ल बल्ल आउन आँट्यो भने त अलिक छ्याङ्गै भयो। मात लाग्ने, निन्द्रा लाग्ने सबै। ए, जब यहाँ लाली गुराँस फुलेकोमा चाहिँ बाटो यस्तो रहेछ फेरि के। यता मान्छेको बारीमै हो कि क्या हो? गुराँस होइन?
खुलेन भने टिकटकमा देखेँ। माथि जाने हौ, जाने।
हल्लिएर। ल साथीहरू, बल्ल बल्ल आइपुगेको, तर के गर्ने, यहाँनिर ढुस्सेले केही देख्दैन एक अर्कामा। हेर्नु त लु, आम्मामामामा। हामी चाहिँ यहाँ माथि मन्दिर जान आँटेको नि त। अनि अघि तल तल चाहिँ बरु घाम पनि लागिरहेको थियो, गुराँस कति राम्रो फुलिरहेको थियो, तर ए हुन्छ। अनि यसो अलिअलि त भिडियो बनाएँ, हल्लिएर हल्लिएर होला। आमामामा, फेरि जाडोले हेर्नु त। अनि लु, अब उकालो लाग्दा चाहिँ अलिक उयो हुन्छ कि उकालोमा। अब गाँठे हिजो भर्खर नयाँ किनेको लुगा त नि जाडोले लाउनै नमिल्ने, देखाउनै नमिल्ने भयो क्या। मरे झन् घाँटी त मात लागेर बल्ल बल्ल आइपुग्यो। अनि यहाँ लुगा छ नि हौ नि।
यत्रो लुगा लगाएर आएको रहेछ नि, के जाडो भनिरहेको त?
ए, कता उल्टो ब्याग बोकिरहेको रहेछ, हेर, गाइजहरू भन्दैन।
गाइजहरू यसरी हो।
अब फेरि तौलिनै गएछ, जुन चाहिँ आलस तालस भएको मान्छे अहिले त बोल्नु थाल्यो।
म यस्तै हो जहिले पनि।
आमामामा, अहिले त पात बनै भइगयो। अहिले त ऊ पो लु, आफू चाहिँ केटा जस्तो भइसक्यो, सोह्रै झन् भाँसिएर। ल, ए के मन्दिर अरे ल त भने।
माइली पाथिभरा।
माइली पाथिभरा घाम लागिहालोस्। लाली गुराँस नदेखेर फेरि यहाँ बिजोग हुन्छ हाम्रो। यहाँनिर मात्दै छात्दै आइराखेको।
माइली
सबैजना तातो तातो लुगा लाएर अब यता।
मेरो माइली हो नि त।
के भयो, एउटालाई मात्र जाडो लागेन रहेछ त, हामी सबैलाई जाडो लागिगयो त। ए अँ लु है, अलिअलि उग्रिँदैछ है यत्तिको चाहिँ।
एकछिन ढुसी आउँछ, फेरि एकछिनमा घाम लाग्छ।
लु यो ढुसे छ्याङ्गे भएकोलाई त यो टिकटक बनाइ पाउँदो रहेछ। मेरो ब्याग देखेर हाँसिसक्यो। ल म बोल्नु सकिनँ, यहाँ गाडी निस्केर पो कस्तो भयो फेरि। किन्नु पर्ने।
चढ्नुपर्छ नि हिँड्दै हिँड्दै। सिँढी सिँढी हिँडेर माथि पो पुग्नुपर्छ।
आमा हो र?
चुलीमा पो छ त। कस्तो राम्रो छ चौरी पनि त्यहाँ।
तर आज यो भाइले झन् आज अलिकति निकै माथि चढाएको छ, हामी त पोहोर त तल्लै बिसाएर यति गएको नि।
ऊ तल बिसाएको सङ्ग्रेको बस।
मरे गएर जाडोले।
बस त झन् तल नि।
सङ्ग्रेको बस अनि त्यो स्कर्ट।
भयो है, गाडीले मातेर तल्लै तल रोकाउनु भनेको होइन। तिमीले पनि गर्यौ? लु त।
पोहोर पर म यहाँ चिप्लेर लडेको।
म त गर्नु चाहिँ गरिहालिनँ, आउनु चाहिँ खोजेर भयो। धुप हौ, यहाँदेखि धुप लगेर जाने हो। अनि उयो त लिएको छ त फुलहरू। जाडो भयो साथीहरू, जाडो। ए यस्तो ढुस्याइ लागेर। मारिटा अब यता उकालो हिँड्नुपर्ने रहेछ। होइन, त्यो पेन्ट चाहिँ हो अलिक यस्तो झोला देखेर हाँस्दैछ नि मेरो। अनि के गर्नु अब, बोक्नु त बोकिहाल्छ, गरम त छैन कि छनु त। मेरो ठुलो ब्याग देखेर हाँस्छन् भनेको नि, सबैको ठुलै छ नि छनु त।
मलाई भन्दा पनि भन्यो भने 2-3 वर्ष मुनिको भइ त्यसकै भोलिपल्ट गएको होइन भने सोमबारै गएको होइन। तर के भन्छ भन्दाखेरि
हात
अघि जाँदा त
यहाँ झोस्नु नि, यहाँ झोस्नु नि। त्यो मिठो त परिहाल्यो। त्यो अलिक ठुलो मुठो भएकोमा झोस्नु नि, झर्र गयो।
लाली गुराँस नि कस्तो राम्रो देखेको, घाम लाग्यो चाहिँ कस्तो मजाले देख्दो रहेछ क्या। ऊ तल तल पनि थट्रै छैन। यस्तो एकछिनमै ढुसे ड्याम्मै आएर छेकिहाल्दो रहेछ, अनि एकछिनै फेरि छ्याङ्गै क्या। अनि यस्तो घाम छ्याङ्ग लाग्छ हेर्नु, लाली गुराँस कस्तो राम्रो देखिरहेछ। कहिले कहिले पूजा गरिसकेर लाली गुराँस भएकोमा जानु। ल साथीहरू, यो त तर अलिक उयो भइसकेछ क्या, सुकिसकेछ फुल। यहाँदेखि कस्तो राम्रो देखेको सिन हेर्नु न। लाली गुराँस चाहिँ नटिप्नु होला भनेर माइकिङ गरेको गरेको गर्नुहुँदैछ। ए मेरो क्यामेरा अझै कति नराम्रो देखिरहेछ है, तर फेसको फेस हेर्दाखेरि कस्तो राम्रो देखिरहेछ लाली गुराँस होइन। हामी चाहिँ परदेखिको हिँड्दै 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 आएको। यस्तो छ बाटो, उकालो पुरै। बल्ल बल्ल तिनजुरे आउने लाली गुराँस हेर्ने ढोका ए ढोको पुरा भयो है साथीहरू। फाइनली मलाई नि अहिलेदेखि गएर आउनु मन लागेको, कति भएको थियो नजुरेको, अहिले चाहिँ जुरो बल्ल बल्ल। के भयो आएर।
खुसी लाग्यो। हाम्रो मम्मी बरु छिटो छिटो हिँड्नुहुन्छ, अघि पुगिसक्नु भयो।
उता यो डाँडा उतापट्टि पल्लोपट्टि डाँडाले छेलेको छ नि त, उता पनि फुलेको हुन्छ।
ल हामी चाहिँ दर्शन अझै यहाँ गर्नै बाँकी छ। अनि यता रहेछ के घुम्ने ठाउँ चाहिँ, मन्दिर पछाडि चाहिँ रहेछ झन् घुम्ने चाहिँ मजाले। लाली गुराँसहरू हेर्नु मजाले फुलिरहेछ। यहाँ भिडियो गर्नु चाहिँ दिन्छ दिँदैन हो। यहाँनिर रहेछ मेन चाहिँ। ल यहाँनिर दिँदैछ, सबैजनाले फोटो खिच्नु हुँदैछ। ल साथीहरू,
हेलिकप्टरमा
यहाँ टिका लाउनु पालोमा यहाँ बल्ल बल्ल पालो आउँदैछ।
हजुर, यो
पूजा सक्नु अरे पहिला त्यो चढाएर।
यो सक्नुपर्छ।
हो, त्यत्रो हामी यत्रो लाइन
पूजा गर्ने अनि भाइ आऊ आऊ बुटाउ। लाइन बस्नु पर्दैन, अब जानु नि त्यहाँ।
होइन, फेरि यहीँ आउन, के हुँदैन, हामी छौँ त, ढुक्क हो, यहीँ आउन त केही हुँदैन।
ल अब चाहिँ सबै पूजा गरेर टिका पनि लगाइसक्यौँ। अहिले चाहिँ कति 10:30 भइरहेछ बिहानको। बल्ल बल्ल दर्शन गरेर चाहिँ सकेँ साथीहरू। आज घाम मजाले लागिरहेछ। घाम लाग्दा त गर्मी नै नि ठिकै हो, उयो धुस्सो लाग्दाखेरि चाहिँ फेरि जाडो भइहाल्दो रहेछ। अब यहाँनिर दिदीहरू अझै पालोमै हुनुहुन्छ टिका लाउने। अनि सकेपछि चाहिँ अनि यसो टिकटक बनाउने, फोटो खिच्नु हुन्छ जानु होला। फोटो यहाँनिर यसो एक दुई खिच्दा हुन्छ नि। अनि यता लाली गुराँस, यता मन्दिर पछाडि पो लाली गुराँस त दामी फुलेको रहेछ त। तर खै हो भिडियोले पनि
उता चाहिँ मजाले फुलेको रहेछ हौ पर पर।
मेरो क्यामेराले क्याप्चरै गर्नु सक्दैन त, जुम हुँदैन त्यति। ल फोटो। ल साथीहरू, अर्को साथी छिमेकी बहिनी चाहिँ ऊ गाडीमा बमिट भएर ओरेर ऊ चाहिँ सिकिस्तै भएर बाहिर बस्यो, दर्शन गर्नु आउनु मानेन, सकेन अरे। अनि उसले झोला ब्याग बोकेर ब्यागहरू रुगिरहेको छ। हामीलाई नि निकै टाइम लाग्यो नि त पूजा गर्नु ओर्नु। अनि यहाँ फोटोहरू यसो खिच्दा ओर्दा। ल साथीहरू, अब चाहिँ मेरो मुङमा लाउने चाँच अब चाहिँ फ्याक्क भयो।
हो त्यस्तोमा बाइक पनि लुकेर हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ रेडी टिकटक, अब टिकटक यसो बनाउनु फोटो खिच्नुको लागि चाहिँ यहाँ आयौँ है। फेरि अघि पूजा गरेको यहाँ माथि हो, यहाँ तल आइसकेको। उयो एकछिनमा फेरि त्यो बादल लागिहाल्दा चाहिँ जाडो हुँदो रहेछ, नत्र चाहिँ यतिको घाम लाग्दाखेरि चाहिँ जस बनेछ छनु चाहिँ। चुचुचु भनेको त हावा चलेर त हुर्क पार।
चल्यो।
ल साथीहरू, यहाँनिर चाहिँ लाली गुराँस हेर्न झपक्क फुलिरहेको रहेछ।
झपाक
एउटा बोट चाहिँ कस्तो मजाले रातै फुलिरहेछ। ल हेर्नु है मेरो युट्युबको साथीहरू, कतिजना नआउनु हुने जतिले चाहिँ हेर्नुहोला मेरो ब्लगबाट भन्न चाहन्छु। तर के गर्ने हेर्नु न, स्वर सुकेर घाँटी यस्तो भइरहेछ मेरो स्वर। यता त चाहिँ खासै रहेनछ, त्यहाँदेखि त माथि माथि चाहिँ छ हौ मजाले। यहाँनिर चाहिँ यति नै छ। अघि बाटोमा चाहिँ कस्तो मजा मजाको थियो झन्। अनि हेर्नु न, सबैजना टिकटकहरू बनाउनु हुँदैछ।
हो त्यसरी चाहिँ, हो त्यसरी चाहिँ।
ल हेर्नु होला लाली गुराँस,
अलिक
के एउटा लाली गुराँस देखाएर आएको हुँदैछ। हाम्रो दिदी चाहिँ रमाइलो हुनुहुन्छ है, बिचरा गाडीमा एक्लै गाउनुहुन्छ। अब मन त छ नि कहाँसम्म साथ दिनु, अब के गर्नु, मातेर गाडीले आफूलाई लुगेर त फेरि नातिनी फेरि यता मोबाइल फ्याल्दै हिँड्छ त। खिचिसकेको मम्मीले फोटो यहाँ खिच्न नि अनि।
छैन।
ल साथीहरू, हामी त यहाँ टिकटक फोटो खिचेको खिचेकै बनाएको बनाएको छौँ, यहीँ नै यहीँदेखि कहीँ गएको छौँ न साथीहरू। लाली गुराँस चाहिँ यति नै छ यहाँ टक्कसँगले।
है जाउँ अब।
ओ पर पर मान्छेहरू गइरहेछ, हामी चाहिँ तर यही डाँडामा बसिरहेको छौँ अघिदेखिको। अनि यहाँ टिकटकहरू बनायौँ, फोटो खिच्यौँ।
अनि यस ग्रुपिङ एक पोच खिचौँ भनेको यहाँ साथीहरू कता कता गए। मैले चाहिँ यहाँनिर अनि तपाईँको कि यो कसको अरे चस्मा?
मेरो।
किन? काकी सासूको चस्मा लाएर ढल्काएर यहाँ म पुरा टिकटक फोटो बनाएको बनाएको छु। आफू चाहिँ उहिले किनेको थिएँ, कहाँ पो कहाँ हाँसेको अब ल फेरि के त्यसो आफै उडेर आएछ आज लजाएर फेरि धुन्छ रहेछ। काकी सासूको चस्मा लगाएको भनेको मस्केरै सक्यो फेरि। यो भर्खरको काकी सासू हुनु पनि यस्तै छ है, हाँसेरै सक्यो। हो त। अनि यसो अब क्यामेरामा त राम्रो आउँछ नि, चस्मा सस्मा यसो लाउँदा अघि यसो फाउन्डेसन दलेर आएको मैले। अनि यो घाम लाग्दाखेरि चाहिँ कस्तो राम्रो सिन देख्दो रहेछ क्या यहाँनिर। अनि गाइजहरूको अहिलेदेखि गएँ, यो मौसम भन्ने सकेकै छैन। है पारा ल्याउँदैछ त्यहाँ। कस्तो मजाले यसरी घाम यसो टक्क लाग्दाखेरि चाहिँ रमाइलो भइरहेछ है। जाडो त्यति साह्रो भएको छैन। एकछिनमा ढुसे ढ्वास्सै आउँदाखेरि चाहिँ फेरि चिसो हुन्छ त्यतिखेर मात्र हो, नत्र त यतिको मौसम त पचाइन्छ साथीहरू। ल ल साथीहरू, हामी चाहिँ माथिबाट झरिसकेको है। आमामा गाइजहरू माथि नै कहाँ छ? ओ माथि नै पो होला। हामी चाहिँ त्यहाँ माथिबाट यहाँ आइपुग्यौँ। अनि यहाँनिर चाहिँ सबैले ढुङ्गा यसरी कसरी यसरी यो थाक थाक यसरी मिलाएर राख्नु हुँदो रहेछ नि त। अनि त्यहाँ मलाई नि मन पऱ्यो र यहाँनिर यसरी राख्नु पऱ्यो भनेको। अनि हामी चाहिँ यताबाट नि टक्क झर्नु पऱ्यो भनेर क्या। अघि कहाँ गयो अरू त? ओ होइन गएको को यहाँ भिडियो गर्छ होला भनेको त। आमामा फेरि कसले हो नि गीत बजाएको? दिदी त गीत बज्दैछ त्यहाँ, नाच्नु थाल्नु भइहाल्यो। फेरि छैन, म पनि अनि अर्काको त भत्काइदिनु मिल्दैन होला, आउनु न। उयो अनि एउटै ढुङ्गा खाली छैन त अनि हजुर एउटै यस्तो यस्तो हुन्छ नि, यो लडेको चाहिँ अनि यस्तो कतिवटा बनाउनु कति तले यस्तो होइन, यो चाहिँ यस्तो अलि आउनु न नजिक।
तले घर बनाउन सकौँ है भनेर चाहिँ तल
एकछिन यहाँ मेरो भिडियोमा भनिदिनु त, यो ढुङ्गा चाहिँ यसरी यसरी थाक थाक चाहिँ किन राख्छ भने हाम्रो दिदीले भन्नुहुन्छ है। कहिले त एकछिन एकछिन।
यति तले घर म बनाउँदैछु, मलाई यति तले घर बनाउनु पुऱ्याइदेऊ है, सोचेको जस्तै होस् भनेर चाहिँ तला लाउनु अरे। कति तलासम्म तपाईँको अडिन्छ त्यति तल हुन्छ अरे।
ए हो, यो ढुङ्गा यसरी तला तला राख्नुको
यसरी मतलब चाहिँ यति तले घर होस्, मेरो घर यति तले बनाइदेऊ आमा भनेर चाहिँ अरे क्या।
मतलब चाहिँ होस् भने।
अनि टिपेर बनाएको अरे। अनि मान्छेले बनाएको चाहिँ नभत्काउनु अरे, अर्काको घर भत्काउनु राम्रो होइन।
लु लिनु ल, म पनि यहाँनिर यसो रड लागिरहेछ क्या
दुईवटा योसँग तिनवटा भएछ, चारवटा भयो,
मेरो चाहिँ ब्याग
एउटा पाँच।
अब यत्तिकै अडिन, अब यहाँ घिसाएपछि त के अडिहाल्छ होला नि।
तपाईँको यस्तो मिलाएर राख्नु न, यस्तो मिलाएर राख्नु न, फेरि भत्काएर
नअडाइराख्नु नि, नअडाइ।
क्या। यसरी यसरी अलिक मिलोस् कि ठ्याक ठ्याक मिल्छ अनि अडिन्छ। यस्तो यस्तो यसरी राख्नु क्या। पाँच तला भयो, पाँच तला भयो,
आमामामा, पानी तल मजाले
पानताला माथि
पाँच तला माथि
खुट्टा हल्लाउनु आउनु पर्ने होला होइन हाम्रो
खुट्टा यस्तो।
भाउजू श्रीको घरमा।
सबैजना साथीहरू कता कता छोड्यो छोड्यो, कोही मासतिर कोही तलतिर। हामी चाहिँ यता बाटो आयौँ। कस्तो राम्रो सिन देखिरहेछ है आमामा नि, भिडियोमा नि राम्रो देखिरहेछ आमामा। तर यही लाली गुराँस देखाउनु खोज्दा चाहिँ कस्तो कालो देखिहाल्छ अन्त नि। आमामा गीत बजेर फेरि यो ऊ माथितिर जानुहुनेहरूले गीत बजाएको जस्तो लाग्यो। अब गीत बज्ने चाहिँ फेरि कपिराइट भइहाल्छ क्या। म चाहिँ हेर्नु न साथीहरू, यो यत्रो धेरै यत्रो ठुलो ब्याग लिएको, त्यसै पनि यहाँनिर हाँस्दैछन् साथीहरू। आमामा मान्छे त ठुलो ब्याग बोकेर भन्दै थियो क्या। अनि म चाहिँ सानो बोक्नु नि अब त्यो पावर ब्याङ्क चार्जर अब के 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 हुन्छ नि त, अनि सानोमा नअट्ने। अनि जाडो भयो, ए जाडो पनि टन्नै छ भन्छ नि त, अनि धेरै जाडो भन्दा लुगा पनि चाहियो भनेर अनि लुगाको लागि भनेर म चाहिँ यत्रो ठुलो ब्याग बोकेको क्या साथीहरू खास गरी चाहिँ।
यहाँ त आउनु, यहाँ बनाउनु
अनि अब हामी चाहिँ कति अहिले चाहिँ
त्यस्तो बनाएको मिल्दैन नि।
12 बजिरहेछ साथीहरू। त्यही भएर चाहिँ अब यहाँदेखि सिधै गएर चाहिँ होटेलमा जाने हो। अनि अब भयो भने तातो तातो खाना चाहिँ खानु पर्यो भन्दैछौँ सबैजनाले। अनि हाम्रो ड्राइभर भाइ पनि अब खोइ खानुभयो कि छैन, अब फोन गर्नुपर्ने हुन्छ। ल मलाई चाहिँ तिनजुरे आएर खुसी लागिरहेछ साथीहरू। पहिलो जति भिडियो बनाए पनि नपुग्ने होइन हौ, यहाँ मेरो भिडियो भनेको त हौ मैले आफै खै म चाहिँ यहाँ मेरो भिडियोमा अब हुन त आजको भिडियो लामो हुन्छ होला नि त, अनि जति भिडियो बनाए पनि कस्तो नअगाएको जस्तो क्या, अब कस्तो राम्रो राम्रो सिनहरू देखिरहन्छ नि त। अनि त्यही भनेको हाम्रो काकी सासूले अब मिस्टेक बुझ्नु हुँदैछ। ल टक्कसँगले हेर्नु न, यस्तो छ क्या सिनहरू कति राम्रो राम्रो। अनि तर के गर्नु, जहाँ चाहिँ भन्ने थाम्दैन, पावर ब्याङ्कमा लाउँदै भिडियो गरौँ भने पनि फोन तात्तिन्छ है साथीहरू। ल है साथीहरू, म चाहिँ यहाँनिर लाली गुराँस देख्ने बित्तिकै भिडियो गर्नु मन लागिहाल्छ नि त। हेर्नु न यहाँ कस्तो मजाले यहाँ चाहिँ सर एक सर छ क्या, कति मजाको हेर्नु न। अनि हामी चाहिँ यहाँनिर साथीहरूले छोडिसकेको छ भिडियो गर्दाखेरि। हामी चाहिँ यहाँनिर होटलमा सोध्दै सोध्दै हिँडेको क्या, अब बिहान त्यत्तिकै खाली पेट आएको थियौँ होइन, अनि त्यहाँ खाजा मात्रै खाएको थियौँ। अनि जङ्क फुड धेर हुन्छ भनेर चाहिँ पायो भने चाहिँ अब तातो तातो यसो मासु भातै खाइवरी जाऊँ भनेर चाहिँ हिँडेको। अनि मासतिर पनि सबै प्याक पाउँदैन रहेछ। अनि यतातिर आएको, यहाँनिर पनि नपाएर फेरि तलतिर पाउँछ भन्दैछ, पाउँछ कि पाउँदैन। अब यता पाएन भने चाहिँ फेरि उता हिले कता कता गएर खाने भन्छ। अरूभन्दा नि फेरि यता लाली गुराँस फुलेकोमा अझै फोटो खिच्नु, टिकटक बनाउनु बाँकी नै छ अरे फेरि केटीहरूले। केटीहरूको होइन, म पनि अब बनाउनै बाँकी छ। अनि यहाँ सर्टकट बाटो हिँडेको यस्तो यस्तो बाटो चाहिँ फेरि हेर्नु न ल। ए
अघि यही बाटो गएको होइन?
माथिबाट हिँड्दै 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 झरेको हामी चाहिँ। अनि यहाँतिर चाहिँ फेरि त्यो थुक्पा र पाउँदछ, त्यो थुक्पा पनि अब त्यस्तै हो नि, अब धेरैजना मान्छे आएर पनि होला, अब अन्तिम अन्तिम पनि भयो कि के भयो, साथीहरूले खासै मन पराएनन्।
तिनजुरे चाहिँ उयो हो क्या, तिनजुरे।
उयो माथिको?
उयो हेर्नु न, यो एउटा जोर होइन?
हजुर।
बिचको तोडा, त्योसँग तोडा, उतापट्टिको तिनवटा, त्यही भएर तिनजुरे यो।
आमामामा।
त्यसैले हो र तिनजुरे।
मेन तिनजुरे चाहिँ ऊ त्यो माथिको अरे ढुङ्गा। तिनजुरे तिनजुरे भनिन्छ, तिनजुरेको अर्थै थाहा नभई अब डुलिँदैछ। यहाँनिर रहेछ एउटा होटेल।
यहाँ त पहिलादेखि होटल यो मात्रै हो नि त।
ए हो, लु जे छ त्यही खाइहालौँ है।
पहिलादेखिको यो मात्रै हो क्या, पहिला यहीँ।
हाम्रो गाडी नै यतै होला।
कता हुनुहुन्छ त भाइ?
अनि त्यही त नि, चाउमिन मोमो त्यस्तो त झन् केही नपाउँदो रहेछ, थुक्पा चना अन्डा त्यही पनि सिद्धि पो जाँदो रहेछ त्यही पनि। अनि चिया तातो खानु मन लागेको थियो, चिया खानु भनेको दुध पनि सिद्धिगयो अरे। आमा, हुन त अब यस्तो ठाउँमा गाह्रो गाह्रै छ। हाम्रो यहाँ ग्याङ छ एकुल। आमा, यहाँ छ पसल, खाजा नास्ता पाउने ठाउँ। ल है सोध्नु है डटखट गरेर अब। सबै थकित भइरहन्छन्। आज
किचनमा सोध्नुपर्छ खाना अर्डर।
ए।
छिटै हुन्छ भन्छ।
टाइम लाग्छ भने अरू भए नि खाऊँ न। अन्त नि अर्डर हामीलाई थाहा नै भएन,
अर्डर गरेर कहिले पकाएर कहिले खाएर जानु?
अर्डर गरिएन, थाहा नै भएन।
खाना खाने हो त सबै? कतिजना हुनुहुन्छ कुमारी? म त खाना खाँदिनँ। अनि कति बेला?
के खाने त नि?
अरू चना अन्डाहरू खान्छु।
ल साथीहरू, यहाँनिर आएर चाहिँ खाना फाइनली पाइयो। अनि यहाँ तातो तातो छ खाना चाहिँ। अनि अब टाइम लाग्दछ नि त। अनि हामी चारजनालाई चाहिँ यहाँनिर रेडी रहेछ। भोक लाग्ने जति चाहिँ आइहाल्नु भन्नुभयो र हामी चाहिँ उडेर आइहालेको, खाँदैछौँ।
अम्लेट आलु बनाउनु लाग्यो।
अनि यो चाहिँ लोकल कुखुराको मासु हो। ओ हेमा तामाङ, खै एकैछिन हाम्रो भिडियो बनाउनु। ल देखेन?
देख्यो।
त्यो वानमा गरेको क्या मैले।
भयो।
अलिक राम्रो खिच्नु न, 05मा खिच्दा पनि हुन्छ, तर अलिक मधुरो आउँछ क्या। ल हामीले त तातो तातो, अब भाग्यमानीले त यसरी पो पाइहाल्छ नि।
भनेको जस्तै भेट्यो होइन?
भेज भन्दै थियो, मासु छैन भन्नुहुँदै थियो, होइन मासु त भात।
अन्डा
मासुसँगैको भेट्यो।
अनि हामी चाहिँ सादामा
अन्डा अमलेट।
यो त अब अरूहरूलाई बनाएको नि उब्रेको होला जस्तो लागेन होइन। म खाइमै हाल्छु।
ओहो जाडो भयो कि जाडो
हामी अब यतिजना चाहिँ खाना बाँकी, खाना बाँकी नै छ नि।
जाडो भयो क्या यतै बस्यो।
ए
लु अब के गर्ने? के गर्दा
होइन उहाँ के खाने भन्नु हुँदैन,
दाल पनि भएन, दिन्छ होला नि हौ के।
ल्याउँछ होला हौ दाल त।
ल है अब के गर्नु त, हामी त भागेर पाएको मासु भातै खाइहाल्यो। अब यता छ बिचराहरू चाहिँ भेजमा।
अहिले यहाँ खाने हुन्छ नि। यता तपाईँहरूको टिम सक्यो नि अब। हजुर
सक्यो।
ल धन्यवाद तपाईँहरूलाई, मान्छे भोकाएर
ल भेजमा झन्
आउ त छिटो छिटो छिटो।
सबैजना मासु मासु हुन्छ। अब अलिक धेरै भएको भए त एक एक पिस पनि छुट्याउँदा हुन्थ्यो नि त, फेरि थिएन र 2-3 पिस हामीलाई ठिक्क।
नगर न एकछिन, उहाँ गर्दै हुँदैछ क्या, एकछिन एकछिन नगर न, उसले खाऊ का
गाह्रो छ है साथीहरू। ल अब सम्झिँदै खानु मासु।
ठिक छ एकदम। झन् यो चाहिँ अर्ग्यानिक राम्रो हो।
ल साथीहरू अब चाहिँ यहाँनिर वाइफाई रहेछ, वाइफाई हालेको। अब टिकटक यसो एक दुईवटा हालिहाल्नु होला। अहिले चाहिँ कति 1:30 भयो होला। अब सबैजना खाएपछि एकचोटि फेरि डुल्नु जाने, अनि चाहिँ घर जाने हो। चिसो हावा आएर भएन साथीहरू। बाटो चाहिँ यहाँनिर छ, लालीगुराँस हेर्नु होला। उहुहुहुहु, कस्तो साह्रो नराम्रो देखेको। यहाँनिर नटिप्नु भनेको भनेको छ लालीगुराँस। अब चाहिँ जाडो भयो। एउटा माथि गएर टुप्रुक्क भयो उभिरहेको छ। औ जाडो भयो, जाडो हो गया रे। अब चाहिँ आइयो लालीगुराँस भएको ठाउँमा। फाइनली लालीगुराँस लालीगुराँस छ हेर्नु साथीहरू। यहाँनिर चाहिँ कस्तो मजाले फुलिरहेको छ क्या यहाँनिर चाहिँ। अन्त खाइसकेपछि पो जाडोले।
जाडो भयो,
ल साथीहरू लालीगुराँसै लालीगुराँस भएकोमा आइपुग्यो। यहाँनिर चाहिँ छ टक्कसँगले वरिपरि। ए जाडो भएर सबैजना यता खाइसकेपछि चाहिँ जाडो भयो कि के भयो भयो हौ।
जाडो भयो।
आधी उधी त घुमेर र रहर पनि पुरा भइसकिसक्यो। ल
ल तपाईँहरू पनि आउनुहोस्, लालीगुराँस मजाले फुलेको छ।
मजाले फुलिरहेको छ। कतिले त पोहोरको जस्तै फुलेन हुन्छ, तर यति मजाले फुलिरहेछ है। म त अनि मैले चाहिँ यत्रो बेला टिकटकै राम्रो बनाएको रहेनछ।
माइली पाथिभराले
अब यो टिकटक फेरि बनाउनु पर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ। ल साथीहरू भिडियो चाहिँ यति नै हो। आमामा हेर्नु है साथीहरू गुराँस कस्तो मजाले ढकमक्क फुलिरहेछ। भिडियो नगरौँ भन्दा नि गरौँ गरौँ लागिहाल्छ। अहिले चाहिँ फेरि घाम लागिरहेछ। यहाँ सबैजना टिकटकहरू बनाउनु फोटो खिच्नु व्यस्त छ। अनि मम्मीहरू त्यहाँ बसिराख्नु भएको छ। यता पनि एक ग्रुप हुनुहुन्छ। यता सबै लालीगुराँस लालीगुराँस। वाउ, आमा भिडियो नबनाऊ भन्दा पनि बनाउनु लागिहाल्छ त यस्तो देखेपछि चाहिँ। हामी चाहिँ अब घरतिर लाग्यौँ। लु भन्नु त।
बाई बाई माइली पाथिभरा, पाथिभरा माताको जय हो, सबैको रक्षा गर्नुहोस्, सम्पूर्ण भक्तजनलाई रक्षा गर्नुहोस्।
ल अब चाहिँ लाग्यौँ हामी। अहिले त कति 4 बज्यो होला नि?
छैन बजेको। 3:30।
ए 3:30 बजीतिर चाहिँ हिँडेछौँ। अब अगाएको फोटो टिकटक सबै बनाएर खिचेर अब त जाडो पो हुन थाल्यो।
अगाउँछ भएको हामी।
ल अब चाहिँ बेलामा घर पुग्ने भयौँ, खुसी लाग्यो। अब अहिले चाहिँ मात लागेको छैन, अहिले चाहिँ चाहिँ फेरि मात लाग्न थालिहाल्छ।
लगाइदेऊ माया सुटुकै नत्र जानेछु।
अहिले एकछिन देखिन्छु।
तानेर।
अनि त्यहाँदेखि चाहिँ
सोल्टी साह्रै बैमानी तोङ्बा तानेर।
एकछिन
पछि पछि नलाग हातै हालेर। पछि पछि नलाग हातै हालेर।
आउँदैन।
धेरै हतार नगर्नु सोल्टी त्यसरी, पछुताउनु पर्ला है पछि बेसरी। धेरै हतार नगर्नु सोल्टी त्यसरी, पछुताउनु पर्ला है पछि बेसरी।
सम्झिँदै गर्नु न गीतहरू के के छ।
अहिले गाउने।
को चाहिँ फोटो खिच्ने फेरि? कस्तो राम्रो नि।
झर्ला तपाईँको स्ट्यान्डमा गरेको।
अब गइँदैछ, हेरौँ।
मसला मेथी, मसला मेथी, 83 सालको नि लै लै सम्झना यति। 83 सालको नि लै लै सम्झना यति।
उइ, उइ, ल है, दिदीले पो जान्नु। ल है साथीहरू, बल्ल बल्ल घर आइपुगिसक्यो। अहिले चाहिँ कति, 6:30 त क्रस भइसक्यो। 7 बज्न आँट्यो। फुलचुङ्गे रुएर घरे फोन गर्दै थियो। आइपुगिसक्यो यहाँनिर म भएकोमा। ए, 05मा त कति गरेर हौ। देख्छ मलाई यहाँ? औ।
अहिले मुनि झर्छ नि।
अनि यहाँनिर मात लागेर साथीहरू आलास तालास भइरहेछ। घरै गइएको छैन, भर्खर आएर बसेको। गाडीमा आउँदा आउँदा ए होस् ल, घरमा नि छिरेको छैन, भर्खर बसेको। अनि बाटोमा चाहिँ मैले चाहिँ भिडियो नै गर्नै नसकेर यहाँनिर भर्खर गरेको। अब यस्तो छ साथीहरू, म अहिले भरे भिडियो चाहिँ इन्ड गर्नु पर्यो। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अहिले चाहिँ कति, 7:30 भइरहेछ नि त। अनि दाजुभाइ चाहिँ फेरि माथि गएर खाना बनाएको रहेछ, खानु गइरहेछ। अनि जस अब घुमियो डुल्यो, रमाइलो भयो है। अलिकति गाडीको यात्रा चाहिँ नरमाइलो लागेको मात्र हो, नत्र इन्जोय चाहिँ गरियो धेरै साथीहरू। अनि अहिले चाहिँ मजाले नै लालीगुराँस चाहिँ फुलिरहेको रहेछ। अनि अब मौसम चाहिँ त्यस्तै हो, एकैछिनमा अब ढुसी आएपछि अलिक चिसो भइहाल्ने रहेछ, नत्र भने चाहिँ अब घाम लाग्दा त फेरि तातै रहेछ। म चाहिँ अब जाडो साडो लुगा नि बोकेर चाहिँ गएको थिएँ, तर लाउनु चाहिँ लाइनँ, त्यो ज्याकेटले भइहाल्यो नि त। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो तिनजुरे घुमेको चाहिँ भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।